लैङ्गिक संवेदनशीलता ध्यान दिँदाखेरि अझै मिलाउने भने पहिला पितृसत्तात्मकै भएको हिसाबले हामीले बाबुआमा भन्थ्यौँ, होइन?
हेलो, नमस्ते सबैजनालाई चाणक्य एकाडेमीको तर्फबाट यहाँ नेपाल प्रहरीको प्रहरी जवान पदको चाहिँ नयाँ भौतिक क्लास चाहिँ सुरु भइरहेको छ।
अब बुवालाई लेख भनेर भन्नु भने तपाईँले फेरि बाबुआमालाई चिठी लेख भन्नु हो। बुवालाई भन्नु भने के गर्ने त अथवा आमालाई चिठी लेख भन्नु भने के गर्ने?
बिहान 6 बजेदेखि 7 बजेसम्म डेली फिजिकल एक्सर्साइज, त्यसपछि 9 बजेसम्म भौतिक क्लास चाहिँ रिटन एक्जामको तयारीको लागि चाहिँ भइरहन्छ।
सम्बोधन कसलाई गर्ने? दुई कुरा गर्ने नि। हो, बाबुलाई कहाँ सम्झने? साथै बुवा दाजु मेरो चाहिँ सेवा ढोक सुनाइदिनु होला भनेपछि के आयो त?
र हजुरहरू पनि क्लास लिन इच्छुक हुनुहुन्छ भने चाणक्य एकाडेमीमा सम्पर्क गर्न सक्नुहुन्छ है।
सम्बोधन भयो। यहाँ तिमीलाई जे भनेको त्यही आयो, होइन? यहीँ ठोक्ने भने त कहाँ हुन्छ? घरमा त होला नि, मान्नु पर्यो। दाजु होला, भाउजू पनि होला, काका पनि होला, सबैलाई माथि ल्याइदिने होइन। जसलाई भनेको छ त्यसलाई तपाईँले यहाँ लेख्नुभयो भने बल्ल नेपालीमा सेवा ढोक भन्यो। अनि यसरी फलानालाई त घरमा सम्झिनु भयो। सम्झँदाखेरि अर्को लाइनमा तपाईँले फलाना फलानालाई मेरो सेवा ढोक सुनाइदिनु होला अथवा सेवा ढोक छ भनेर भनेपछि काम सकियो। अब चाहिँ त्यसपछि तपाईँले लेख्नु पर्यो। अब चाहिँ पहिलो कुरा के लेखिन्छ होला चिठीमा? अब यति त भयो, होइन? हामीले लेख्यौँ, सम्बोधनको कुरा गऱ्यौँ, एक र दुई त सक्यौँ। तिनमा के लेख्छौँ होला? तिन कुरो त होइन, तर तेस्रो सम्झनु पर्ने कुरा के हुन्छ? हो, पहिला चाहिँ आफ्नो तपाईँ यहाँ सन्चै हुनु होला भन्ने होइन। तपाईँ भनेको मध्यम आदरार्थी शब्द, हामीले उच्च आदरार्थी शब्द प्रयोग गर्नुपर्छ। हजुरहरू।